यदि यहाँ चाहिँ टुरिस्ट आएन, बस्न थालेन भनेदेखि चाहिँ पक्का म ट्रान्सफर गर्छु। चाहे छङ्गुबाट ल्याउनु परोस्, जहाँबाट पनि ल्याउनु परोस्, हामी नाम्चीमा पानी चाहिँ हर हालतमा ल्याउँछौँ हामी। अब हेर्नुहोस्, हर जग्गामा तपाईँले आदरणीय पञ्चायतहरूले पनि आफ्नो आफ्नो ग्राम पञ्चायत सफा राख्नुहोस्। सबै मिलेर एकजुट भएर काम गर्नुहोस्। नाम्ची सिङ्गिथाङलाई अगाडि बढाउने हो भने तपाईँले ग्रुपिजम नगर्नुहोस्। अनि सबैजनाले कोही नयाँ कोही पुरानो, नयाँ पुरानो भन्ने कुरा नआओस्। अब जो चाहिँ 2019 2024 भन्दा अघि है, जो चाहिँ 2024 भन्दा अगाडि चुनाव भन्दा अगाडि हामीलाई सघायो नि त, अब ऊ त पुरानै भयो नि त। अब आउनेमा जोइन गर्यो भने त नयाँ भयो त होइन। अब यो चुनाव सकेर 24 सकेर सरकार बनाएर अब हुनसक्छ म्युनिसिपालिटी चुनावमा सघाउने नयाँ भयो, अनि पञ्चायत चुनावमा सघाउने नयाँ भयो, अनि 2029 को चुनावमा सघाउने नयाँ भयो। तर 24 को चुनावभन्दा अगाडि लागि परेर सघाउने त नयाँ होइन। त्यसले गर्दा हामीले चाहिँ हाम्रो घर बलियो बनाउनु हो भने चाहिँ हामी चाहिँ एक हुनुपर्छ। अनि कसैले कसैलाई छुटाउनु हुँदैन, हर काममा तपाईहरु मिलेर गर्नुहोस् है। एकतामा चाहिँ बल हुन्छ, नत्र मेरो ग्रुप तेरो ग्रुप भनेमा हुँदैन। तपाईँले एक्सेप्ट गर्नुहोस् न, मलाई पनि सबै मान्छे मन पर्दैन नि त, लु होइन, मलाई पनि मन नपर्ला सबै, तर मैले एक्सेप्ट गर्नुपर्छ नि त, मैले पनि कम्प्रोमाइज गर्नु पर्यो नि त कोहीसँग, किनभने उसलाई सबैलाई अँगाल्नु पर्यो। ओके लु, मैले गए 5 सालमा मैले सबैलाई अँगालेँ, मलाई केस हाल्नेलाई पनि मैले अँगालेँ, मलाई गाली गर्नेलाई पनि मैले अँगालेँ, मैले सबैलाई गरेँ त एउटा है तपाईँको समावेशी राजनीति गरेर त हामी 2024 मा सरकार बनायौँ। भनेदेखि हामीले यो त नयाँ, यो त पुरानो, यो यस्तो भन्ने ठ्याक्कै नगर्नुहोस्। अनि सबैजनाले समयमा तपाईँले न्याय पाउँछ। त्यति चाहिँ म पार्टीको अध्यक्षको हैसियतमा म भन्छु, तपाईँले न्याय पाउँछ। कसैलाई तपाईँले नभन्नुहोस्, मलाई हेर्नुहोस्, पार्टीको हैसियतमा म तपाईँलाई भन्न चाहन्छु, म पार्टीको अध्यक्ष हो, पार्टीको प्रेसिडेन्ट हो। पुरानो कार्यकर्ताले हर हालतमा न्याय पाउँछ अनि नयाँले पनि न्याय पाउँछ पक्का। तर यहाँ नयाँ पुरानो नयाँ पुरानो भन्यो भने चाहिँ फेरि डिफरेन्स हुन्छ। त्यति बेला हामी दुविधामा पर्छौँ, कसले भनेको कुरा मान्ने त होइन, नयाँले भन्ने कुरा मान्ने कि पुरानो भन्ने कुरा मान्ने? तपाईँहरू एक भएर आयो भने त भइगयो नि त कुरा। त्यसले गर्दाखेरि तपाईँहरू सबजना मिलेर काम गर्नुहोस्। अनि नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रको धेरै अझै काम गर्नुपर्नेछ। एउटा अघि नै भन्नुभयो माननीय विधायक श्री सचित चन्द्र राईले, गान्तोकदेखि सेकेन्ड नाम्ची। यदि नाम्ची त्यति बेला मात्रै सेकेन्ड हुन्छ जति बेला यहाँको सबै कार्यकर्ताहरू मिल्छ, सबै जनताहरू मिल्छ, तब मात्रै सेकेन्ड हुन्छ नि। नभए अर्कोले तानेर लान्छ है फेरि, सुन्नुहोस्, अर्कोले तानेर लगेर अर्कोतिर जान्छ भने रिनकतिर जान्छ है फेरि। हामी रिनकलाई एउटा मोडल सिटी बनाऊ भनेर भन्दैछु, सिमली सिटी बनाऊ भनेर भन्दैछु। अब तपाईँहरू राम्रो मिल्यो भने त होइन, अब नाम्चीलाई बढाउँ होला हौ, नाम्ची बजारलाई नै त्यो गरौँ भन्ने हामी सोच्छौँ नि, तर यहाँ मिल्दै मिलेन हुँदैन। त्यसले गर्दा अबदेखि उता तपाईँहरू कसैले पनि मन नदुखाइकन, कहीँ न कहीँ तपाईँहरूको मन दुखेको छ भने तपाईँहरूले पनि कहीँ न कहीँ आफ्नो साथीहरूलाई क्षमा दिएर त म तपाईँहरू गर्ने त आखिरी होइन, सरकारले गर्नु पर्यो नि, व्यक्तिले गर्दैन। गर्नको लागि तयार छु, नसुताउनुहोस् है। भनिन्छ नि तपाईँलाई केही हुन्छ राम्रै हुन्छ, नसुताउनुहोस् है। अनि अब हामीले गर्नुपर्ने काम के त? अब नाम्चीमा गर्नुपर्ने थुप्रो डिमान्ड, हाम्रो माननीय विधायकले थुप्रो डिमान्डहरू राख्नु भएको छ। अनि डिमान्डमा म अहिले आउँदिनँ। अनि नाम्चीमा के गर्नुपर्ने त अब है, त्योभन्दा अघि अब यो युनिभर्सिटी त आयो, तर यो युनिभर्सिटीमा चाहिँ के के पढ्नु पाउने रहेछ भन्ने पनि जान्नु पर्यो तपाईँहरूले है। यो युनिभर्सिटीमा कोर्सेसहरू के के हुँदो रहेछ, जुन चाहिँ आज हाम्रो सिक्किमे भाइ बहिनीहरूले नानीहरूले चाहिँ बाहिर गएर पढ्नु पर्दैछ। जस्तै नर्सिङ सबैजना कर्नाटका जान्थ्यो, तर अहिले यहाँ प्रोफेसनल युनिभर्सिटी आफ्नो पनि छ, हाम्रो नर्सिङ कलेज, स्टेटको नर्सिङ कलेज छ, तर त्यति सिट ज्यादा छैन, त्यसले गर्दा प्राय जान्थ्यो। अनि त्यसो हुँदाखेरि अहिले हाम्रो प्रोफेसनल युनिभर्सिटी खोलेपछि धेरै सुविधा भयो, यहीँ पढ्न पाउँदैछ उहाँहरू। अनि उहाँहरूलाई कन्सेसन पनि गर्दैछ फीमा, उँधो गएर पढ्नु पाएन, आफ्नै खाना खानु पाउने भयो, आफ्नै टेस्ट हुने भयो, यहाँ आफै चिनाजानामा। अब यहाँ चाहिँ के के गर्ने भयो त यो सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी के के पढाउने भन्दा चाहिँ इन्जिनियरिङ एन्ड टेक्नोलोजी। हेर्नुहोस् है, जुन सब्जेक्ट पढ्नको लागि निम्ति अब हाम्रो नानीहरूले पहिला चाहिँ बाहिर जानु पर्थ्यो, सिक्किमदेखि बाहिर, अब यहीँ पढाउने भयो। अनि computer science and information technology very important subject, अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा यो इम्पोर्टेन्ट सब्जेक्ट यहाँ पढाउँछ।
कमर्स एन्ड म्यानेजमेन्ट यो पढ्नको निम्ति हाम्रो नानीहरू बाहिर जान्थ्यो, अब यहाँ पढाइन्छ। Arts, humanities and social science, arts हाम्रो कलेजमा पनि पढाउँछ, यहाँ पनि पढाइन्छ। Library and information sciences, library पढ्ने बहुत कम्ती छ। लाइब्रेरियन अहिले थुप्रैले माग्छ तर उनीहरूको सर्टिफिकेट हुँदैन। त्यसले गर्दा यो कोर्स अब हुँदैछ भने हामीले विभिन्न पञ्चायत अफिसमा पनि लाइब्रेरियन लाउन सक्छ है, हामी विभिन्न अफिसमा लाउन सक्छ, हामी विभिन्न कल्चर डिपार्टमेन्टमा लाउन सक्छौँ। लाइब्रेरी र इन्फर्मेसन साइन्सेस, भोकेसनल स्टडिजहरू, टुरिज्महरू पढाइन्छ, एग्रिकल्चर पढाइन्छ, होटेल म्यानेजमेन्ट। अहिले होटेल म्यानेजमेन्ट गर्नको लागि हामी बाहिर जानुपर्छ, तर हाम्रो सिक्किमको पनि छ होटेल म्यानेजमेन्ट, आफ्नो डिपार्टमेन्टको पनि छ, तर यहाँ पनि पढाइन्छ। फार्मेसी, आज सबैभन्दा ज्यादा डिमान्ड फार्मेसीको छ, आज बाहिर जानु पर्थ्यो, अब यहाँ पढाइन्छ। कानुन ल, बुर्तुक ल कलेज छ, त्यसपछि अर्को ल कलेज छ, अब यहाँ पनि पढाउँछ। अनि स्कुल्स अफ साइन्स पढाइन्छ। अनि पछि बादमा यो हाम्रो जो चाहिँ हस्पिटल हुन्छ, डिस्ट्रिक्ट अस्पताल हुन्छ, हाम्रो जो नयाँ अस्पतालसँग तपाईँको टाइप गरेर उहाँहरूले एमबिबिएस मेडिकल पनि पढाउने उहाँहरूले चाँजो मिलाउँदैछ। अनि मेडिकल पढाउने भयो भने हाम्रो नानीहरूले सबैजनाले मेडिकल पढ्न पाउँछ। यो कोर्सेसहरू यहाँ अब पढाइन्छ। भनेदेखि अब नाम्चीमा अब के गर्ने? सबैभन्दा नाम्चीको डिमान्ड के हो है? आफ्नो आफ्नो माग छ, आफ्नो आफ्नो व्यक्तिगत डिमान्डहरू छ, तर नाम्चीको सबैभन्दा ठुलो माग हो वाटर सप्लाई, पिउने पानी है। नाम्चीको मात्रै होइन, यो प्रब्लम नामथाङ, मल्ली अनि पोग्लो कामराङ जति पनि नाम्ची डिस्ट्रिक्टमा परेको सुखौरो भएको जग्गाको तपाईँको वाटर सप्लाई, पिउने पानीको समस्या सबभन्दा ठुलो समस्या हो। र हामीले भनेका छौँ कि डिपार्टमेन्टलाई मैले पनि हर हालतमा हुनसक्छ 1000 करोड लागोस् कि 2000 करोड लागोस् कि 3000 करोड लागोस्, हामी यो टर्ममा नाम्चीमा मेगा वाटर सप्लाई प्रोजेक्ट गरेर बृहत पिउने पानीको प्रोजेक्ट गरेर, चाहे जङ्गुको फेदबाट ल्याउनु परोस्, चाहे छङ्गुबाट ल्याउनु परोस्, जहाँबाट पनि ल्याउनु परोस्, हामी नाम्चीमा पानी चाहिँ हर हालतमा ल्याउँछौँ। हामी एक दुईवटा प्रपोजल आयो, त्यसलाई हामीले टर्न डाउन गर्यो, किन फेरि पनि तपाईँको पम्पिङ गरेर भने पम्पिङले चल्दैन, पम्पको मेसिन बिग्रियो, फेरि 15 दिन फेरि त्यसो पानी खान पाउँदैन। त्यसले गर्दा हामीले मेगा वाटर सप्लाई प्रोजेक्ट गरेर हामी नाम्चीवासीहरूलाई पानीको निम्ति हामी गर्छौँ। यो 5 वर्षभित्रमा हामी पक्का गर्छौँ। अर्को तपाईँहरूकोमा यत्रो ठुलो डिस्ट्रिक्ट हो है, सबैभन्दा ठुलो डिस्ट्रिक्ट आज नाम्ची छ है। अरू डिस्ट्रिक्टमा सोरेङ डिस्ट्रिक्टमा 4टा निर्वाचन क्षेत्र, अनि तपाईँको गेजिङ डिस्ट्रिक्टमा 4टा निर्वाचन क्षेत्र, तर सबैभन्दा ठुलो निर्वाचन डिस्ट्रिक्ट चाहिँ हो नाम्ची। अब नाम्चीमा यत्रो जग्गा छ र पनि यहाँ कुनै पनि रिक्रिएसन पार्क छैन है। यहाँनिर तपाईँहरू बिहान बेलुकी, किनभने अहिले सबैलाई के अरे सुगर छ, डायबिटिक छ, कहाँ जाने त लु भन्नुहोस् त, अनि पार्क त हुनु पर्यो भनेर हामीले अघिबाट नै सल्लाह गरिसकेको छ। यसको लागि हामी ठाउँमा त हामी खोज्दैछौँ, ठाउँ पनि हेरिसकेको छ। हामी नाम्चीमा recreational park and wellness centre बनाइदिन्छौँ। हामी जस्तो गान्तोकको भन्दा ठुलो बनाउँछौँ, एकदम सबैभन्दा ठुलो। मैले अर्बन डेभलपमेन्ट डिपार्टमेन्टलाई हामीले जिम्मा दिएका छौँ, अनि म माननीय मन्त्री यहीँ हुनुहुन्छ, यसको प्रोजेक्ट भटाभट बनाएर क्वार्टरहरू कहाँ कहाँ सार्नुपर्ने सारेर, अनि हाम्रो डिसी म्याडम पनि यहीँ हुनुहुन्छ, अनुपा तामलिङ पनि यहाँ हुनुहुन्छ। तपाईँ सल्लाह गरेर झट्टैभन्दा झट्टै गरेर हामी यो धनराशि चाहिँ हामी यसपालि बजेटमा राख्छौँ, हामी सुरु गर्छौँ। यो भयो। अनि नयाँ सेक्रेटरिएट बनाउँछौँ, नयाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर बनाउँछौँ, अघि मैले भनिहालेँ। अनि आजै नयाँ एउटा युनिभर्सिटी आउँदैछ, अनि कोप्चेमा हामी बिडिओ अफिस बनाउँदैछौँ। अनि अर्को हिजो मात्रै हाम्रो मिटिङ भएको, नाम्चीमा एउटा अल्टरनेटिभ ग्राउन्ड जो चाहिँ खेल्नको निम्ति माथि त टर्फ लगाएको छ, आर्टिफिसियल टर्फ छ, त्यसमा हरदम खेल्नु मिल्दैन। त्यसले गर्दा बुमटारमा एउटा अल्टरनेटिभ ग्राउन्ड मिनी स्टेडियम जस्तो बनाएर हर खेलको त्यहाँनिर आयोजना गर्ने हामी बनाएको छौँ। भनेदेखि नाम्चीमा गेस्ट हाउस पनि छैन, त्यसको पनि हामी निर्माण गर्छौँ, किनभने कोही पनि आउँदा गेस्ट हाउस आज छैन, त्यसको पनि हामी निर्माण गर्छौँ। र जति पनि नाम्चीमा चाहिने जति पनि कुराहरू छ त्यसको लागि हामी गर्नको निम्ति तयार छौँ। माननीय विधायक महोदयले पनि भन्नुभएको छ, त्यसको लागि हामी तयार छौँ। माननीय विधायक महोदयले तपाईँको थुप्रो डिमान्डहरू उहाँले राख्नुभएको छ। नाम्चीको सुरेज सिस्टम, यो माथि हामी काम गर्छौँ। अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट पिएचई मिलेर गर्नुपर्छ, किनभने यो स्मार्ट सिटी अन्तर्गत पनि कतिवटा भएको छ, यसलाई हेरेर काम गर्नुपर्नेछ। अनि ड्रेनेज सिस्टम ठिक छैन भन्दैछ, यो ठिक गर्नुपर्ने काम गर्छौँ। अनि नाम्ची टुरिस्ट डेस्टिनेसन, अब नाम्चीमा थुप्रो टुरिस्ट डेस्टिनेसन छ, जस्तै तपाईँको माथि सामडुप्ची छ, है, तपाईँको सोलुखुप पनि छ, थुप्रो जग्गा छ, तर यहाँ टुरिस्ट बस्दैन। र मैले टुरिज्म डिपार्टमेन्टलाई भनेको छु, एक वर्षभित्रमा नाम्चीमा टुरिस्ट बस्ने भएन भने म तपाईँको ट्रान्सफर गर्छु भनेको छु मैले। अब जुन अब 10 तारिक एक वर्ष पुग्छ, यदि यहाँ चाहिँ टुरिस्ट आएन, बस्नु थालेन भनेदेखि चाहिँ पक्का म ट्रान्सफर गर्छु। ट्रान्सफर मात्र गर्दिनँ, म ओएसडी बनाइदिन्छु टुरिज्मकोहरूलाई। के कसो ल भन्नुहोस् त। अब अर्कोमा फेरि ट्रान्सफर गरेर उसले त्यहाँ पनि बिगार्छ, त्यसले गर्दा ओएसडी बनाउँदा जसलाई पनि बनाउँदा हो नि त, OSD, officer on special duty, under सेक्रेटरीलाई पनि ओएसडी बनाउँदा भयो, सेक्रेटरीलाई पनि ओएसडी बनाउँदा भयो। त्यसले गर्दा तर यसको लागि डिपार्टमेन्टले के भन्दैछ भन्दाखेरि यहाँनिर ट्राभल एजेन्टहरू है एक्टिभ छैन है, तपाईँले नाम्चीमै ट्राभल एजेन्टहरू बनाउनुहोस्, तपाईँले है नाम्चीमै एउटा टुरिज्म सेक्टरमा काम गर्नेहरूको समूह बनाउनुहोस्, तपाईँले काम गर्नुहोस्। अनि हामी यहाँ के अरे यो जति पनि पर्मिसनहरू हामी दिन्छौँ, जति पनि नथुला जाने या तपाईँको छङ्गु जाने पर्मिसनहरू दिन्छौँ, हामी यहाँ पनि कोटा दिन्छौँ, होटेललाई कोटा दिन्छौँ, या हामी यहाँनिर पर्मिट अफिस बनाइदिन्छौँ ताकि यहाँ आउने टुरिस्टले सिधा यहाँ बस्यो, भोलिपल्ट तपाईँको बिहानै नथुला जान पाओस्। अनि त्यो मिलाएपछि यहाँ मिल्छ। तर यसको लागि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो यहाँको जति पनि स्टेक होल्डर्सहरू छ, जति पनि टुरिज्ममा काम गर्नेहरूको समूहको चाहिँ पुरा सपोर्ट चाहियो। अनि नाम्चीको रोडलाई एक्सटेन्सन गर्नु भन्ने छ, साँगुरो रोड भए त्यसलाई हामी सर्वे गरेर, त्यसलाई हामी हेरेर कहाँ कहाँ कुन कुन रोड कति बनाउन सक्छ, बढाउन सक्छ, त्यो काम हामी गर्छौँ। फ्लाइओभर त केही पनि प्रब्लम छैन, फ्लाइओभरको लागि जमिन छँदैछ, कहाँ कहाँ फ्लाइओभर बनाउनु पर्ने त्यो पनि हामी बनाउँछौँ। अनि नाम्चीको फाउन्टेनलाई है, जो चाहिँ अहिले छ एक्जिस्टिङ, पहिला बनेको स्मार्ट सिटीको अन्तर्गत बनेको, त्यसलाई चाहिँ भत्काएर हामीले त्यहाँनिर एम्पी थिएटर एउटा ओपन थिएटर बनाउनु भन्ने छ, त्यो पनि हामी गर्छौँ। किनभने नाम्चीमा पानीको दुःख छ, त्यो फाउन्टेनको त्यति काम पनि लाग्दैन, त्यसमा एउटा प्रोग्रामहरू गर्न सक्ने हामी त्यहाँ बनाउँछौँ। अनि कार पार्किङ प्लाजा बनाउने कुरा है तपाईँको डिमान्ड पनि आएको छ, त्यसलाई पनि हेर्छु। अहिलेको प्लाजालाई पनि तपाईँले झटाझट भटाभट गरेर तपाईँले यसलाई लिज आउट गरिहाल्नुहोस् अनि चलाउनु थालिहाल्नुहोस् यो कुरा भएको कुरालाई। अनि अर्को मैले मिनी स्टेडियमको भनिहालेँ, अनि मैले रिक्रिएसन पार्कको भने, अनि अब नाम्ची बजार साँगुरो भयो है, अब बढाउने जग्गा छैन। अब हामीले नाम्ची बजारलाई एउटा अल्टरनेटिभ बजारको रूपमा बजार अब मणिराम भन्ज्याङतिर एक्सप्यान्ड गर्नेतिर हामी जानुपर्छ। तपाईँले सोच्नुहोस्, सरकारले जमिन किनिदिने हो, बजार सुरु गरिदिने हो, अनि बजार अटोमेटिकली सुरु हुन्छ। अब हेर्नुहोस्, हर जग्गामा तपाईँले आदरणीय पञ्चायतहरूले पनि आफ्नो आफ्नो ग्राम पञ्चायत सफा राख्नुहोस्, आफ्नो घर सफा राख्नुहोस्, आफ्नो आफ्नो दोकान सफा राख्नुहोस्, आफ्नो आफ्नो डिपार्टमेन्टको अफिस सफा राख्नुहोस् हर जग्गामा। अनि मैले भनेको छु, पेट्रोल पम्पको मालिकलाई पनि भनेको छु, पेट्रोल पम्प भनेको त्यो जग्गा हो जहाँनिर कोही पनि टुरिस्ट आएर त्यहाँनिर तपाईँको सर्ट टोयलेट, लङ टोयलेट जाने जग्गा हो। भरे तपाईँको बाहिरको टुरिस्ट आएर भरे पेट्रोल पम्पको टोयलेट चाहिँ गन्दा छ भने कस्तो भन्छ, हाम्रो इमेज कस्तो हुन्छ? मैले भनेको छु, जुन पेट्रोल पम्पको टोयलेट चाहिँ मैला छ, म त्यो क्लोज गर्छु भनेको छु, मैले म बन्द गर्छु भनेको छु। अनि म जाँदै जहाँ जहाँ म टुर हुन्छ म त्यहाँ पसिहाल्छु, पेट्रोल पम्पमा हेर्छु, ठिक छैन म क्लोज पक्का गर्छु। अनि यो चाहिँ सबै हाम्रो डिस्ट्रिक्ट कलेक्टर अनि हाम्रो डिस्ट्रिक्ट पुलिसको सुपरिन्टेन्डेन्ट र पुलिसको पनि जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो, पञ्चायतको पनि जिम्मेवारी हो। यो प्रकारले सफाइमा हामी ध्यान दिनुपर्छ। अनि हामीले त्यति मात्रै होइन, तपाईँले जुन ग्राम पञ्चायत धेरै सफा छ, तपाईँले सफाइमा राम्रो काम गरेको छ, 5 लाख रुपियाँ पाउँछ सालमा, गान्धी जयन्तीको दिन है, 5 लाख, 3 लाख, 2 लाख। अनि जुन बजार चाहिँ सफा छ त्यसले 10 लाख पाउँछ, 10 लाख, 7 लाख, 5 लाख। हेर्नुहोस् त, सफा पनि गर्नु अनि तपाईँहरूकै लागि सफा गर्छ, हामीले प्राइस पनि दिँदैछौँ। हेर्नुहोस् त हर जग्गामा। अनि अब जम्मै पञ्चायतहरूले, यहाँ पञ्चायतहरू हुनुहुन्छ, अब तपाईँले तपाईँ ग्राम पञ्चायतमा सबैभन्दा आफ्नो आमा बाउलाई हेर्ने छोराछोरी हेर्नुहोस्। तपाईँहरूको एउटा ग्राम पञ्चायतमा एकजनाले अब हामी 15 अगस्तमा दिन्छौँ यो प्राइस, 15 अगस्तमा स्वातन्त्र्य दिवसमा हामी माथि दिन्छौँ 1-1 लाख रुपियाँ। हामी त्यो जसले चाहिँ आमा बाउलाई साह्रै ध्यान दिन्छ, एकदम हेरचाह गर्छ, छोरा होस् कि छोरी होस् गर्नेलाई चाहिँ हामी प्रत्येक साल 1-1 लाख रुपियाँ एउटा ग्राम पञ्चायत दिन्छ। जम्मा 199 जनालाई हामी दिन्छौँ। 199 वटा ग्राम पञ्चायत छ, हामी त्यतिजनालाई दिन्छौँ 1-1 लाख। त्यो चाहिँ हो श्रवण कुमार पुरस्कार।
श्रवण कुमार पुरस्कार भनेको तपाईँलाई थाहा छ, श्रवण कुमारले आफ्नो आमा बाउलाई, अन्धो आमा बाउलाई ढाकीमा बोकेर उहाँले तीर्थयात्रा गरेको थियो। त्यसले गर्दा अहिले हेर्नुहोस्, अहिलेको 21औं शताब्दीमा हाम्रो छोराछोरीले हेर्दैन भनेको त होइन, तर आज त्यति ध्यान दिँदैन आमा बाउलाई, पक्का हो यो। त्यसले गर्दा अब आमा बाउलाई ध्यान दिने। अब अनि अर्को, तपाईँहरूको ग्राम पञ्चायतमा सबैभन्दा मेहनती मान्छेको नाम पनि तपाईँले छान्नुहोस्। मेहनती मान्छे, पुरा गरी खाने, पक्का गरेर सब्जी बेचेर खाओस् कि या त तपाईँको गाईको दुध बेचेर खाओस् कि सुँगुर पालेर खाओस् कि कोही पनि तपाईँले एक एकजना पञ्चायतहरूले, जिल्ला पञ्चायतले छान्नु, उनीहरूलाई पनि हामी पुरस्कार दिन्छौँ। अब पक्का पक्का दिने, उनीहरूले गर्नेलाई चाहिँ दिने, अब गर्नेलाई चाहिँ दिने, नगर्नेलाई नदिने। अब पक्का नगर्नेलाई नदिने पक्का। तपाईँहरूले पनि एप्लिकेसन दियो, अब सिएमले गर्छ नभन्नु, हामी इन्क्वायरी गरेर मात्रै, भेरिफाई गरेर मात्रै दिन्छौँ। अनि अब हामीले ध्यान दिनुपर्ने सबैभन्दा हस्पिटल। हस्पिटलमा चाहिँ हामी सबै मिलेर ध्यान दिनुपर्छ, किनभने सबैभन्दा मानव मान्छेहरूको सेवा चाहिँ सबैभन्दा कहाँ बेसी हुन्छ भने हस्पिटलमा हुन्छ। मानव सेवा त्यहाँ हुन्छ हस्पिटलमा। त्यसले गर्दा सबैजना लागि परेर अब अस्पतालहरू सबै सफा हुनुपर्छ। अनि अस्पतालमा ड्युटी राम्रो गरेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। तर म आज मलाई भन्न दुःख लाग्छ है, आज हामीले कति तपाईँको हेर्नुहोस् त, हाम्रो पार्टीकै गरिब जनकल्याण प्रकोष्ठ छ। आज हामीले कति तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा हामीले बिमारी हेर्ने कोअर्डिनेटर हामीले राखेका छौँ। अनि गरिब जनकल्याण प्रकोष्ठबाट उहाँहरूको पेमेन्ट पनि हुन्छ। अनि जम्मा जनकल्याण प्रकोष्ठका हामीले 8वटा एम्बुलेन्स छ, प्रत्येक फ्री एम्बुलेन्स हामी सेवा गर्छौँ। सिलगढीमा तपाईँको महिनाभरि नै हामीले स्टोन अपरेसन गर्छौँ हामी प्रत्येक, जस्तै नाम्ची डिस्ट्रिक्ट, सोरेङ डिस्ट्रिक्ट अनि तपाईँको गेजिङ डिस्ट्रिक्टको जति पनि स्टोन अपरेसन गर्नुपर्ने सिलगढीको न्युटिया अनि किन्स हस्पिटल अनि अहिले त तपाईँको अर्को नर्थ बेङ्गाल हस्पिटलमा हामी 3टा हस्पिटलमा लगेर हामी जम्मै बिमारीहरूलाई हामी सेवा गर्छौँ। पुरा सिलगढीमा पनि हामीले आमाको गोद खोलेका छौँ। बिमारीहरू गएर जो रेफर बिमारीहरू 4 दिनसम्म बस्न पाउँछ, खाना पनि फ्री है, तपाईँको लन्च पनि फ्री, डिनर पनि फ्री, सबै सबै सेवा पुर्याउँदैछौँ। हामीले धेरैभन्दा धेरै नर्सेसहरू हामीले लगायौँ। अनि जति डक्टर आउँदैछ है तिनीहरू पनि एपोइन्टमेन्ट दिउँ है, अनकन्डिसनल एपोइन्टमेन्ट दिउँ। अनि हामीले कोभिडको समयमा त हामीले तपाईँको इन्टरभ्यू खालि भाइबा मात्रै लिएर जम्मै डक्टरहरूलाई एपोइन्टमेन्ट दिउँ, फेरि पनि डक्टरको एपोइन्टमेन्ट हुँदैछ। अनि डक्टर सक्ने बित्तिकै हामी लु तपाईँहरू गएर सेवा गरेर दिँदैछु। अनि डक्टर गर्दा गर्दै पोस्ट ग्रेजुएटमा स्पेसलिस्टको लागि ड्युटी ट्रेनिङ जाने त्यो पनि दिँदैछौँ हामीले। हामीले अनकन्डिसनल दिँदैछौँ, हामी अनकन्डिसनल उहाँलाई कुनै प्रकार उहाँलाई अपग्रेड गरेर पनि दिँदैछौँ, प्रमोसन पनि दिँदैछौँ। पुरा हिजो हाम्रो दिनभरि मिटिङ भयो, तर भन्नु मलाई दुःख लाग्छ तपाईँहरूलाई। आज हेर्नुहोस्, म एकदमै हेर्नुहोस्, मलाई थाहा छ सबैभन्दा सिक्किमे गरिब जनतालाई आपतको समय भनेको, आपत विपदको समय भनेको बिमारी हुँदा हो। बिमारी भयो भने जस्तै हुने खाने पनि एकपल्ट आत्तिन्छ, कहाँ लानु, कता लानु, कसो गर्नु, के गर्नु, कसलाई बाँकी माग्नु। त्यसको लागि म एकदमै चिन्तित छु। तर अब हामीले सरकारले उहाँहरूलाई हामीले प्रमोसन पनि दियौँ, हामीले उहाँहरूको जहाँ भन्यो त्यहीँ पोस्टिङ पनि गरेका छौँ। उहाँले जहाँ माग्यो त्यहीँ पोस्टिङ छ। आज कुनै पनि सरकारी कर्मचारीहरू मतलब दुई चारजना जो चाहिँ अफसर लेभल छ त्यो त गान्तोकमै हुन्छ, किनभने डिस्ट्रिक्टमा हुँदैन। तर प्राय प्राय जस्तो हामीले डिस्ट्रिक्ट पोस्टिङ छ, होम पोस्टिङ। जति पनि नाम्चीमा भएको पुलिसदेखि लिएर स्पेसल ब्रान्चदेखि लिएर सबै होम पोस्टिङ छ, सबै आफ्नै घरमा छ। अनि घरमा जब पोस्टिङ गरेपछि ड्युटी त गर्नु पर्यो नि, तर आज ड्युटी गर्न मान्दैन। हिजो अस्ति भयो, किनभने हामीलाई आज हेर्नुहोस् त सालमा तपाईँको करिब करिब तपाईँको दिनमा मात्रै एसएनएम अस्पतालमा, एसटिएनएम अस्पताल सोचे ग्याङमा मात्र दिनमा 1500 देखि 2000 बिमारीहरू आउँछ। 1500 देखि 2000 बिमारी आउँछ। सुन्नुहोस् है, भनेपछि डिस्ट्रिक्ट हस्पिटलमा कति आउँछ? जम्मै रेफर भएको जम्मै माथि एसटिएनएममा हो जम्मै। तर हामीले हिजो अस्ति भनेको थियौँ, जो चाहिँ एज भएको छ है, जसको उमेर छ, जस्तो यङ छ, उनीहरूले कोही नहेरिकन उहाँहरू चाहिँ सजिलोमा थियो। अर्बन पिएचसी भनेको 10 to 4 मात्रै हो, 10 देखि 4 बजी इमर्जेन्सी केही पनि हुँदैन। उहाँहरू अर्बन बजारको पिएचसी हो है। अनि उहाँहरूलाई मैले भनेको थिएँ डिपार्टमेन्टलाई अलिकति राम्रो बनाऊ, गरिब जनता। एसटिएनएम अस्पतालमा को आउँछ?
अनि नाम्ची अस्पतालमा को आउँछ, गेजिङ अस्पतालमा को जान्छ, सिङताम अस्पतालमा को जान्छ? गरिब मात्रै जान्छ कि जान्न भन त? है, जो हुने खाने त खोकी लाग्यो भने सिलगढी कुद्छ, हो कि नभन्नुहोस् त? खोकी लाग्यो सिलगढी कुदिहाल्छ, अनि दिल्ली पनि कुद्छ, कहीँ पनि जान्छ, जहाँ पनि जान्छ, अलिक हुने खाने जसकोमा पैसा छ सक्छ भने। तर जति पनि सरकारी अस्पतालमा आउने, सोचेगेङ अस्पतालमा आउने, सिङताम अस्पतालमा आउने, नाम्ची अस्पतालमा आउने, गेजिङ अस्पतालमा आउने, जोरथाङ अस्पतालमा आउने, सोरेङमा आउने, पाक्योङमा आउने, मङ्गनमा आउने चाहिँ गरिब मात्रै आउँछ।